नमस्ते अनि गोर्खाल्यान्ड रेडियो सुन्दै हुनुहुन्छ। तपाईँको लागि हेल्थ टिप्स लिएर आइसकेको छु। गोर्खाल्यान्ड रेडियोमा म अनु अधिकारी। के हो खुट्टाको नशा फुल्ने समस्या? हजुर, डाक्टर रविमान कर्माचार्यले लेख्नुभएको छोटो जानकारी तपाईँको लागि लिएर आएकी छु, जुन मैले समावेश गरेकी छु स्वास्थ्य खबर.कमबाट। खुट्टामा सञ्चालन भएको रगतलाई मुटुतर्फ फर्काउन दुई किसिमका रक्तनली धमनी हुने गर्छन्। मांसपेशीको वरिपरि रहने ठूलो धमनीलाई भित्री धमनी भन्ने गरिन्छ। छालामुनि रहने सानो धमनीलाई बाहिरी धमनी भनिन्छ। सबै बाहिरी धमनी अन्त्यमा भित्री धमनीसँग मिल्छन्। सो मिलन हुने स्थानमा भल्भ हुने भएकाले रगत बाहिरबाट भित्र गरी एकतर्फी मात्र बग्दछ। यदि सो भल्भ कुनै कारणवश खराब हुन गएमा बिस्तारै बाहिरी नसा फुल्छ र जसलाई भेरिकोज भेन भनिन्छ। यसका कारणहरू लामो समयसम्म उभिनुपर्ने पेसाका कारण जस्तै कृषक, शिक्षक, प्रहरी आदि, मोटोपन, गर्भावस्था, वंशानुगत, कब्जियत आदि। भेरिकोज भेनका लक्षण: खुट्टाका नसा फुल्दै जानु, उभिँदा दुख्ने र खुट्टा गल्ने हुनु, खुट्टाको छालाको रङमा परिवर्तन आउनु, खुट्टाको छालामा घाउ देखा पर्नु, खुट्टामा चोट लाग्दा धेरै रक्तस्राव हुनु। यस्तो छ यसको उपचार विधि। सुरुको अवस्थामा ब्यान्डेज लगाएर तथा औषधि सेवनले केही फाइदा भए पनि पूर्ण निर्मूल गर्न शल्यक्रिया नै आवश्यकता पर्छ। पहिलेको जस्तो धेरै चिरेर नसा नै निकालेर गरिने शल्यक्रिया भन्दा थोरै चिरेर गरिने आधुनिक शल्यक्रियाबाट बिरामीलाई छिटो निको बनाउन सकिन्छ। शल्यक्रिया गर्दा पनि दुखाइ थोरै हुने भएकाले यो नयाँ प्रविधि विश्वमा लोकप्रिय हुँदैछ। रेडियो फ्रिक्वेन्सी एब्लेसन के हो? भेरिकोज भनेको शल्यक्रियामा प्रयोग गरिने आधुनिक पद्धति हो। रेडियो फ्रिक्वेन्सी एब्लेसन, यसमा बाहिरी नसाभित्र मसिनो तार जस्तो औजार छिराएर त्यसबाट रेडियो फ्रिक्वेन्सी वेभको सहायताले खराब नसाको भित्री भाग चलाइन्छ। यस पद्धतिबाट खराब नसालाई पूर्ण रूपमा बन्द गरेर भेरिकोज भेनलाई निर्मूल गरिन्छ। रेडियो फ्रिक्वेन्सी एब्लेसनका फाइदा: शल्यक्रियाको भोलिपल्ट नै राम्ररी हिँड्न सकिन्छ। शल्यक्रियामा कम रक्तस्राव हुन्छ, दुखाइ कम हुन्छ, आफ्नो काममा छिटो फर्कन सकिन्छ, छालामा सानो घाउ दाग मात्र रहन्छ। भेरिकोज भनेको शल्यक्रिया गरेको बिरामीले के के गर्ने? शल्यक्रियाको एक सातासम्म चिकित्सकको सुझाव अनुसार खुट्टामा ब्यान्डेज लगाउने, खुट्टा मुनि एक दुईवटा सिरानी राखी खुट्टाले उचाल्ने, खुट्टाको हलुका कसरत गर्ने, कम्तीमा 2 हप्तासम्म भारी सामान नउचाल्ने, सिँढीमाथि तलमाथि धेरै नगर्ने। डाक्टर कर्माचार्य धुलिखेल अस्पतालको कार्डियोथोरासिक तथा भास्कुलर विभागमा कार्यरत हुनुहुन्छ। तपाईँको लागि मैले हेल्थ टिप्स राखेँ। गोर्खाल्यान्ड रेडियोमा सुन्दै गर्नुहोला। नमस्ते।